कुराले पनि जालो भइसकेपछि भाग सेट। हेर्नु त माथि, देख्नु त, हेर्नु त, पुरै साफ बनाइदियो माथि त पुरै। Welcome back to my new vlog छ। आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आजको भ्लगमा चाहिँ के भइरहेछ भने म चाहिँ गुड मर्निङमा उठिसक्यो ठ्याक्कै 5 बजे। अनि म 5 बजे उठेँ आज चाहिँ। म हुन त म 4 बजे उठेको, तर म क्यामेरा चाहिँ 5 बजीतिर खोलेँ। अनि फेरि म चाहिँ नुनु गरिदिउँ भनेर मैले सोचिरहेको थिएँ। बाहिर त पुरै छ्याङ्गै उज्यालै भइसकेको रहेछ साथीहरू। त्यसैले चाहिँ मैले चाहिँ के निर्णय गरेँ भने अब चाहिँ म उठिदिन्छु, हिमाललाई हेरिदिन्छु भनेर चाहिँ मैले चाहिँ निर्णय गरेँ साथीहरू। सो हेरौँ है त, केही छैन त, बाहिर त पुरै धुन्ला भइरहेछ, त्यही पुरै धुन्ला भइरहेछ, हिमाल पनि देखेको छैन साथीहरू। अब तल झरेर मर्निङ वाक गरिदिन्छु म त। गेट पनि खोलेको रहेछ यहाँ त, मैले नै खोल्दै यहाँको ओपनिङ गर्दै साथीहरू। त्यो यहाँ त ओपनिङ पनि गरिरहेको छैन रहेछ, म आफैले चुकुल खोल्दै, कोही पनि उठेको छैन। जाडो छ तर त्यति साह्रो जाडो पनि छ जस्तो लागेन, बरु राति जाडो हुँदो रहेछ यहाँ चाहिँ, राति पानी परिरहेको थियो। अनि सो यहाँबाट चाहिँ पारी हिमाल देखिनु पर्ने थियो, तर अहिले त देखेको छैन, केही पनि देखेको छैन। अहिले त जस्ट रमाइलो मनोरञ्जन देखिरहेछ। वाउ, सबै कुहिरै कुहिरो लागिरहेछ। उतातिर हेर्दा पनि पुरै कुहिरै कुहिरो छ। यहाँ चाहिँ खुल्ला त खुल्ला छ, तर अझै खुल्नु पऱ्यो क्या साथीहरू, अझै खुल्नु पऱ्यो, अझै क्लियर तरिकाले चाहिँ पुरै अर्को डाँडाहरू देखिनु पऱ्यो होइन। किनकि यहाँ त यो यति धेरै कुहिरो लागिरहेछ नि, यति धेरै कुहिरो लागिरहेछ नि। कुहिरोहरू चाहिँ हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ, तर यो चाहिँ अब पानी पर्छ, कुहिरो धेरै लाग्छ, कुहिरो धेरै लागेपछि बादल पुरै छेकिन्छ, त्यस पछाडि हिमालहरू देखिँदैन, क्लियर हुँदैन, घाम मजाले लाग्दैन नि त। घाम पनि लाग्नु जरुरी छ नि त। फेरि घाम लाग्यो भने गर्मी हुन्छ, तर मधेसतिर मात्र गर्मी हुने क्या, फेरि यस्तो यतातिर त केही पनि हुँदैन। ओहो हो, भनेपछि मैले त आज त सनराइज पनि हेर्नु पाउने, घाम झुल्केको पनि हेर्नु पाउने भयो साथीहरू, यदि राम्रोसँग चाहिँ हुन्छ नि अब यो कुहिरोहरू लाग्दैन भने चाहिँ। तर कुहिरोहरू लागिसक्यो, अगाडि छ। अब यो जाँदै जाँदै नै अब यो झन् बढेर आउँछ पछाडि, चन्द्रमा त पछाडि देखिरहेको छ साथीहरू। अब घामलाई मैले देख्न बाँकी छ। सो घाम पनि तपाईँले देख्न सक्नुहुन्छ, मेरो ठ्याक्कै पछाडि चाहिँ अलिअलि रातो हुँदैछ। अब यहाँ बसेर एकछिन एकछिन आरामले बस्छु म यहाँ, सायद देखिन्छ त होला नि होइन, देख्यो भने हेरेर मनोरञ्जन हुन्छ, भएन भने फेरि नुनु गर्छु, नत्र घुम्छु उता माथि डाँडातिर, वाइल्डै बवाल ठाउँ छ है साथीहरू। सो अहिले चाहिँ म चाहिँ यो होटलदेखि पनि माथितिर आइपुगेँ, एकछिन फिल्डतिर घुम्छु। कोही छैन साथीहरू, कोही छैन यतातिर त, अहिले त कोही छैन, सिर्फ म मात्र छु। अब जान्छु म माथि हिँड्दै हिँड्दै गएर, अन्त मैले मुखै धोएको छैन, उतै माथि नै गएर धुन्छु म मुख पनि। दर्शन हानिदिनु पऱ्यो शुभ बिहानीमा, गुड मर्निङमै। न धुप बोकेको छु न केही पनि बोकेको छु, केही पनि बोकेको छैन। मुख धोएर एक दर्शन मारिदिन्छु। कुन बाटो जाऊँ, उ त्यो बाटो जाऊँ कि यो बाटो जाऊँ, यही बाटो जान्छु। सो बाटोमा आउँदा आउँदै मैले चाहिँ मुख धुनुको लागि पनि पानी पनि भेटिसकेँ, मुख पनि धोइसकेँ मैले। म त मुखै नधोइकन भगवान्को दर्शन हुने भयो कि अब त्यहीँको पोखरीको पानीले नै धुनु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर फाइनली पाइपमा चाहिँ पानी आइरहेको रहेछ। मैले त्यसलाई नै निकालेर चाहिँ मैले चाहिँ मेरो मुखलाई चाहिँ मैले धोइदिएँ, सफा भइदिएँ म। अब चाहिँ म पूजा गर्ने लायक भइसकेँ। आज त के हो, म त आज त अनि पण्डितभन्दा पनि अगाडि पुग्छु जस्तो लागिसक्यो मलाई त। यो नयाँ पण्डितहरू पुरा बिहानै आउँछ नि त। यो नयाँ पण्डितको हो र मलाई चाहिँ फेरि पण्डितले चाहिँ कुट्नु पनि सक्छ आज। यहाँ मेरो एरियामा बिहान बिहान आएर पूजा गर्ने को हो, म हुँदाहुँदै भनेर नि। त्यसो भयो भने त मैले फेरि त्यहाँ माथि बसेर एकछिन लडाइँ पनि गर्नुपर्ने हुन्छ नि होइन। सो त्यस्तो भयो भने त तपाईँहरूलाई पनि मजा हुन्छ होला क्या, एहे यस्तो त्यतिखेर लडाइँ फेरि म यत्तिकै गर्दिनँ नि त, फेरि म भ्लग बनाइ बनाइ लडाइँ गर्छु नि त। यस्तोमा क्यामेरा राखेर म्याच म पृथ्वी पण्डित हो भए के गर्नुहुन्छ होइन, भिडौँ न त भनेर क्या। सिँढी चढ्ने कार्यक्रम आइसक्यो अब। सो फाइनली तलबाट चाहिँ म माथि पनि आइसकेँ। मैले भनेको थिएँ नि कोही पनि हुँदैन भनेर, कोही पनि छैन, भक्तजनहरू कोही पनि आइपुगेकै छैन यहाँ। अहिले बजारबाट भर्खर हिँड्दै होला आज। मच्छरहरू त के साह्रो कुराले पनि जालो भइसकेपछि भाग। भगवान्को दर्शन पनि भयो साथीहरू। यहाँ आइसके पछाडि आफ्नो मनोकामनाहरू पुरा हुन्छन् भन्ने सुनेको थिएँ। मान्छेहरू धेरै नै एकजना आउँछन् होइन, यहाँ आउँछन्, आइसके पछाडि पूजासुजा पनि गर्छन्। म पनि आएँ आज, मैले त केही पनि ल्याएको थिइनँ, तरै पनि अब भगवान्लाई चाहिँ आफ्नो मनभित्र हुन्छ भगवान्, र आफूले मान्ने हो नि त। अनि त्यसैले चाहिँ मैले चाहिँ धुप यता अगरबत्तीहरू केही पनि ल्याइनँ मैले। अरू बेला आएर पैसा चढाउँथेँ, कहिलेकाहीँ धुपहरू लिएर आउँथेँ। तर म आएर चाहिँ म जस्ट टिका सिका लगाएर चाहिँ जतिचोटि आउँछु त्यतिचोटि चाहिँ म गरि नै रहेको हुन्छ होइन। अहिले भरेतिर टिका पनि लगाइसक्यो, बिहान बिहानैको शुभ बिहानीको टिका भइसक्यो। अब त माथि यो खुल्न पनि लाग्यो, तर खुल्दैन जस्तो लाग्यो मलाई। तर एउटा कुरा चाहिँ मैले के देखेँ भने यति माथि कमलको फुल फुल्नको लागि पुरा रेडी भइरहेछ क्या, किनकि लेयर आइसक्यो कमलको फुलको लागि। ए अगाडि यो चाहिँ कमलको फुलको लागि अब यो यहाँ आइरहेको रहेछ, यहाँ सानो कमलको फुल रहेछ। अब यिनीहरू सबै ठुलो हुन्छ नि त, अनि यस्तो गरेर कमलै कमल हुन्छ। त्यो भयो भने चाहिँ मजा आउँछ, हुन्छ कि हुँदैन त्यो चाहिँ मलाई थाहा छैन साथीहरू है। अनि अहिले चाहिँ उताबाट सनराइज हुन आँटेको छ, अनि अहिले चाहिँ कस्तो दामी भइरहेछ क्या। मलाई एकछिन यहीँ बस्नु मन लागिरहेछ, किनकि यहाँ कोही पनि छैन, शान्त छ होइन। अनि कोही पनि नभएपछि त मजा पनि आउँछ नि त। कुनै कुनै बेला चाहिँ कोही पनि नहुँदाखेरि पनि एक्लै हुँदाखेरि पनि मजा आउँछ, र कुनै कुनै बेला चाहिँ एक्लै हुँदाखेरि दुःख पनि लाग्छ साथीहरू है। त्यो चाहिँ सिचुएसन हेरेर हुन्छ होइन। मलाई एक्लै राम्रो लाग्छ, मलाई एक्लै बस्न मन लाग्छ भन्दा पनि सिचुएसन हेरेर हुन्छ त्यो चाहिँ। सो मलाई चाहिँ अहिले चाहिँ कस्तो सिचुएसन छ भने अहिले चाहिँ मलाई एक्लै आरामले बस्नु मन लागिरहेको छ, आरामले होइन। त्यही हो। अब त रातो हुन थालिसक्यो पछाडि पनि, अब माथिबाट पनि घाम लाग्छ। आज त बादलहरू पनि टन्न आकाशमा त हुनु त अहिले त त्यस्तो बादलहरू छैन, तर फर्म हुँदैछ यहीँ, यो बादलहरू फर्म हुँदैछ। अनि यो बादलले गर्दा पुर्दिहाल्छ, दाँत जस्तो हिमाल पनि देखिनै पाइँदैन। अब आफ्नै दाँतलाई हेर्नु पर्ला जस्तो छ, हिमाल जस्तो दाँत। सो फाइनली घाम पनि आउनु सुरु गरिसक्यो। घाम मात्र होइन, भक्तजनहरू पनि आउनु सुरु गरिसक्यो बोका बोकी बोकी। तल चाहिँ मान्छेहरू चाहिँ बोका बोकी बोकी परेवा बोकी बोकी आइरहेछ साथीहरू। म चाहिँ फर्किसकेँ। यस्तो धेरै बादल लागिरहेछ, तर पनि के भइरहेछ भने यो चाहिँ घामले चाहिँ बादललाई चाहिँ पुरै छेडिदिइरहेछ क्या। सेट हेर्नु त, माथि देख्नु त, हेर्नु त, पुरै साफ बनाइदियो माथि त, पुरै आँखै अगाडि साफ बनाइदियो। अब एकछिनमा सबै क्लियर बनाइदिन्छ क्या घामले। त्यसैले पनि के हुन्छ भने एउटा ज्ञान दिनु मन लाग्यो मलाई। अँध्यारो जति नै होस् होइन, तर उज्यालोले छेडिदिन्छ है साथीहरू। अँध्यारो होइन, अँध्यारो जति नै भयो भने उज्यालोले छेडिदिन्छ। ल अघि भर्खर यो सब यता यसलाई चाहिँ सबै बादल लागिरहेको थियो पुरै, तर अहिले त कस्तो क्लियर देखियो क्या। यो पनि सबै कुरा भनेको चाहिँ घामले गरेर आएको हो। रमाइलो भइरहेछ, बस्नलाई नै मजा आइरहेछ। आकाश पनि क्या क्लियर हुन थाल्यो, आफूलाई पिस भइरहेछ होइन। त्योसम्म वाइल्डै गर्मी ठाउँबाट आएको, अहिले चिसो न चिसो। दिदी के को लागि अनि मन्नत माग्न आउनुभयो तपाईँहरू? अनि भाकल थियो क्या हो तपाईँहरूको?
भागल थियो भाइ।
के को भाकल हो फेरि?
त्यस्तै हो।
ल त्यो भन्नु पनि हुँदैन साथीहरू, भन्यो भने त फेरि त्यो मैले फल पाइहाल्छु होइन, फेरि म रमाएर कुदिहाल्छु। बोकाहरू उहाँ काट्ने अनि फल चाहिँ मैले पाउने। सो फाइनली जस्ट अहिले चाहिँ म चाहिँ रेडी पनि भएर जुत्ता सुत्ता लगाएर झोला बोकेर पनि अहिले चाहिँ पुरा माथि बादलै बादल छ होइन। अनि म चाहिँ साथीहरू बाटै लागिसकेँ माथि। अहिले अब एकछिनमा पुग्छु होला म माथि। अनि वेट गर्नुपर्छ धेरै नै टाइमसम्म। हुन त अब मान्छेहरू पनि आउँदैछ यता बाटो हिँड्ने बटुवाहरू। फाइनली अहिले चाहिँ अन the way छौँ। बाटोमा यात्रीहरूलाई पनि मैले भेटिसकेँ, बटुवाहरू। उहाँ बहिनीहरू चाहिँ बटुवा हुनुहुँदो रहेछ माथिसम्म सेम डेस्टिनेसन जानको लागि होइन त? तपाईँहरू पनि हामी त्यो टावरै जाने हो नि होइन?
हजुर।
कि तपाईँहरू अरू ठाउँ कतै जानुहुन्छ टावर बाहेक?
त्यहाँभन्दा त कहाँ जानु
हो साथीहरू, त्यहाँभन्दा अरू जाने ठाउँै छैन, फेरि फर्केर यतै आउनुपर्छ होइन त? ल ठिक छ। पानी पनि नबोकी हिँड्नु तपाईँहरूले है,
पानी त उयो खाइहाल्यो हिँडेको यहाँभन्दा कता।
भरे तिर्खा लगाएर
लाग्दैन यस्तो जाडोमा के को लाग्छ,
उनीहरू जिब्रो निकालेर गर्दै बसेपछि थाहा हुन्छ तपाईँहरूले।
यस्तो चिसो राखेको तिर्खा लाग्ने।
अहिले एकछिनमा थाहा पाइहाल्नुहुन्छ नि माथि उकालो।
मलाई त लाग्दैन, अरूलाई लाग्यो भने।
तपाईँको छोरालाई लाग्छ तपाईँलाई?
हजुर,
छोरालाई?
छोरालाई त अब लाग्छ।
तर छोराको लागि त व्यवस्था भइहाल्छ नि होइन?
अहिले फुच्ची फुच्ची तल गएर खाने। छोराको लागि त्यहाँ कोहीसँग यसो एक घुट्की माग्नुपर्छ।
त्यो अगाडिको पार्टीले पनि ड्यु बोकेको छ। सो फाइनली जस्ट अहिले चाहिँ म चाहिँ कहाँ आइपुगिसकेँ भने माथि डाँडा पनि आइसकेँ। सो टावरको अगाडि आइसकेँ, मेरो टेकअपमा पनि आइसकेँ। अब म चाहिँ एकछिन रेस्ट गरिरहेको छु यहाँ होइन, रेस्ट गरिरहेको छु। अनि अलिअलि पानी पनि परिरहेको छ, मेरो आँखाको परेलाहरू शीतले भिजायो। अनि अब कतिखेर चाहिँ यहाँ चाहिँ ओपन हुन्छ र यहाँबाट कल्टी हान्नु भन्ने भइरहेछ। मेरो हान्ने प्लेस चाहिँ यतै ओपन हान्ने प्लेस चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ हेर्नु, यहाँ यस्तो छ। म धेरै पनि भएको छैन, मलाई 2 मिनट भयो होला बसेकै। यस्तो छ साथीहरू, म यहाँ धेरै पनि भएको छैन नि, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ अलिअलि सेतो सेतो आउनु सुरु गरिसक्यो, देख्नु भइरहेछ नि। हिउँ पऱ्यो कि क्या हो साथीहरू, सबै यो सेतो शीत होला यो कि हिउँ पऱ्यो कि क्या हो मेरो।
अब एकछिन यहाँ बस्छु, अब कुर्छु। अब 2 घन्टा जति कुर्नुपर्छ होला सायद। 2 बजीदेखिको राम्रो छ भने जबसम्म घाम आउँदैन तबसम्म कुर्छु, यदि भएन भने कल्टी मार्छु तल हिँड्दै हिँड्दै, नत्र यहीँबाट उडेर जान्छु है त साथीहरू है त। घोर तपस्या गर्नुपर्छ जस्तो छ मैले अब घामलाई चाहिँ ल्याउनको लागि, बादलहरूलाई हटाउनको लागि है त। अब 2 घन्टा जति बस्नुपर्छ। खाली त भएको छैन, हावा पनि एकदम डेन्जर चलिरहेको छ, यत्रो हावा चलिरहेको छ है। यत्रो हावामा त उड्नलाई पनि गाह्रो हुन्छ होइन। त्यही हो साथीहरू, जस्तो अब कुर्छु म। भर्खर मैले कुरा गरेको, अहिले भर्खर घामले छेड्न थाल्यो त साथीहरू है। सो मेरो मनोकामना चाहिँ पुरा हुन आँटिसक्यो साथीहरू। अहिलेको अघिसम्म केही पनि थिएन, घामले भर्खरै छेड्दियो। अब एकछिन मात्र हो, यो बादलहरू सबलाई चाहिँ घामले छेडेर चाहिँ मेरो लागि एकछिन भए पनि प्रकाश ल्याइदिन्छ साथीहरू है। सो वेट गर्नु पऱ्यो है, अनि विश्वास गर्नु पऱ्यो आउँछ भनेर, नत्र त्यहाँ फेरि आउँदैन भनेर भन्यो भने त्यहाँबाट म चाहिँ गइहाल्छु होइन। त्यसैले चाहिँ म विश्वास गरेर बसिरहेको छु होइन। अन्त अब यस्तो यस्तो धुन्दा धुन्दा थियो, अहिले अलिकति क्लियर हुँदैछ। अब केही टाइममा चाहिँ क्लियर हुन्छ यहाँ। अनि त्यस पछाडि झोला यहाँ छ, मैले ऊ त्यो एउटा कर्कलो पनि बोकेको छु, झोलामा हाल्छु त्यो। अब बिस्तारै खुल्छ होला सायद, कुर्नुपर्छ 2 घन्टा जति कुर्नुपर्छ होला या 3 घन्टा, 3 बजीसम्म कुर्नुपर्ने, अहिले 12 बज्यो है त। यो चाहिँ माथि छ क्या, यो चाहिँ माथि छ होइन, माथि चाहिँ एक्लै बसिरहेको छु म, कोही पनि छैन यतातिर। बल्ल बल्ल मौसम खुल्यो साथीहरू। फाइनली जस्ट अहिले चाहिँ म चाहिँ रौताबाट पनि उडेर पनि झरिसकेँ। यस्तो डेन्जर थियो आज। अनि म चाहिँ जुन लोएस्ट डेस्टिनेसन छ नि त्यहाँसम्म चाहिँ आइपुगिनँ म, लास्टै गाह्रो भयो, हावाले पनि दिएन। अनि मेन भनेको चाहिँ अलिकति वेट पनि भएर चाहिँ तल झरेको झरेको गऱ्यो क्या। लास्टमा पछि गएर मैले थाहा पाउँदा किन म यहाँ झरेँ, अहिलेसम्म त म यहाँ यो एरियामा झरेको थिइनँ प्रायः, अलिकति आफ्नै लापरवाही बाइक मजाले मिहिनेत गरेर आउँदा पनि किन आइनँ भनेर भन्दाखेरि त मलाई त जुका पनि घाँटीमा अड्किरहेको रहेछ नि त, अनि धेरै गरम भएछ क्या, खुन निकाली निकाली खाइरहेको रहेछ।
खुनै पनि लाग्यो।
ए यत्रो छ जुकाई, मैले पनि देखिएको थिइनँ क्या। बाजेले मलाई धन्यवाद बाजे तपाईँलाई यो यत्रो जुका देखाइदिनु भएकोमा। यो चिसोमा बसेर
अब त यत्रो हुन्थ्यो अझै ढाडी हेरेर त खुन खाएर
अँ यत्रो हुन्थ्यो नि, यत्रो छ सानो नि, यत्रो त नदेखिने, आँखाले नदेखिने खालको जुका थियो। यसले मेरो खाँदा खाँदा गरेर
हेर खुन पनि निक्ल्यो।
खोइ कहाँ खुन निस्क्यो, खोइ कहाँ मेरो छातीमा खुन निस्क्यो।
छातीबाट तपाईँको। अनि त निक्लिँदैन त, हेर्नु त उहाँ यसो गरे,
यसले खाएको होइन, त्यसलाई चाहिँ अब बदला लिनु पर्थ्यो यसलाई।
यसो गरेर हेर्नु न, यसो गरेर छातीमा खुन हो,
हो हो, ओ my God होइन।
देख्नुहुन्छ अब त्यही हो खुन
ए कत्रो आएको त यो फेरि खुन पनि।
आउँछ अहिले। हेर्नु त त्यो खुन।
एउटा गीत तपाईँलाई एउटा गीत आउँछ, बाहुनको घर छ, बाहुनको घर छ मगरको घरमाथि, हो कि भनेर सुन्नुभएको छ? ए मेरो खुन यत्रो आयो, के गर्ने ल के गर्नु भन्नु त, म यहाँ मेरो त खुन आयो त। के गर्नु पर्यो भन्नु न, अब यसलाई उपचार दिनुहोस् न मलाई, दबाई पानी दिनुहोस् त यसलाई, के हो केही गर्नुहोस् बाजे, मलाई त यहाँ तनाव भइसक्यो, केही दबाई पानी मेरो लागि गर्नुहोस् छिटो बाजे।
दबाई पानी खै के गर्ने यसो
यहीँ ढलिदिन्छु म त, ढलिदिएँ म यहीँ। खुन मेरो निस्क्यो बाजे, मलाई दबाई पानी गर्नुहोस् बाजे, मलाई दबाई पानी गर्नुहोस्, खुन निस्क्यो मेरो।
यो लगाइदिउँ खै यो खरानी, यो
के हो त्यो? चुरोट बिडीको खरानी,
यो सखुवा पातको
सखुवा कातको बिडीको खरानी घाँटीमा लगाइदिनु भयो। यसले चाहिँ के हुन्छ?
त्यो खुन थामिन्छ अलिक।
खुन त बाजे म त जान्छु होला।
कहाँ
हजुर तपाईँभन्दा छिटो
अब रोकिन्छ।
रोकिन्छ मलाई त।
यता कहाँदेखि आउनु भएको?
म त रौतादेखिको।
रौताबाट?
खुन त दरै खाएछ त, तलैसम्मको भएछ नि मेरो खुन त होइन। त्यो जुका भाग्न नपाओस्, त्यसको म खुन निकाल्छु। भाग्ला हेर्दै गर्नु है जुका
ऊ त हिँड्दैछ,
हिँड्दैछ नि त्यो, कहीँ हिँड्नु सक्दैन नि त्यो, हाम्रो आँखाबाट बच्नु सक्छ त बाजे त्यो?
यत्रो पो हुन्छ अझ ठुलो त तपाईँको खुन खाएको भए
तोडाले नै खाएको रहेछ त खुन त। अरे
आधी मात्रै खायो।
अँ
त्यसको घाँटी कति छ?
सर यत्रो मुख हुन्छ, खुन चाहिँ यति खान्छ होइन। मोज भइरहेको थियो होला जुकाको। नास्ता पानी दह्रो भेटेँ। जहिले जहिले गाई बस्तुको मात्र खाएको, मैले आज मान्छेको खुन पाएँ भनेर पुरा सोचिरह होला। ल बाजेले चाहिँ दबाई पानी गर्दैछ मलाई। म एउटा म यहाँको एउटा अप्ठ्यारो परेको मलाई चाहिँ दुर्घटना भएको मान्छेलाई चाहिँ बाजेले चाहिँ उद्धार गर्नुभयो होइन त बाजे?
ल।
बाजे त एकदम उद्धारकारी हुनुहुँदो रहेछ होइन?
ल।
मेरो ज्यान बाँच्यो?
बाँच्छ अब।
बाँच्छ अब?
जुका मुलाले खाँदा ज्यान मर्छ? हट, के भन्नुभयो?
हो? जुकाले खाँदा मान्छे अनि म यहाँ सिकिस्त भइसकेँ म यहाँ।
मरिँदैन। त्यो यहाँ घाउ छ भने चाहिँ जुकाले खाइदियो भनेदेखि निको हुन्छ।
तपाईँ घाउ छैन?
छ नि घाउ।
लगाऊँ न त जुका।
ल लगाउँछ साँडीलाई। यो जुकामा बसेर म त्यही रौतडा आएको यहाँ जाँतेमा, त्यही जुकाघारीमा बसेर म पनि मेरो पनि पहिलो जन्म थला उहीँ रौता हो।
जुकामा बसेर? ए ठिक, मेरो ज्यान बाँच्यो नि, जे होस् बाँच्यो। ल ठिक छ। खुन निस्किरहेको छ अझै?
अलिअलि
अलिअलि निस्किरह। अब यसलाई के गर्नु पर्यो? ल बिडी खानुहोस् खानुहोस्, त्यसको खरानी धसिहालौँ। स्पिडमा बाले चाहिँ स्पिडमा बिडी खाँदै हुनुहुन्छ। अब चाहिँ बाले चाहिँ अब बिडी खाए पछाडि चाहिँ यसको चाहिँ खरानी चाहिँ लगाइदिने, आगो चाहिँ नलगाइदिनु बा, घर पुग्नु पर्नेछ गाईघाट।
घर कहाँ हो?
आगो चाहिँ नलगाइदिनुहोस्, खरानी चाहिँ लगाइदिनुहोस्। खरानी निकाल्दै हुनुहुन्छ होइन त तपाईँ? यत्रो भएछ जुका पनि, कत्रो खाएको त आम्मा। त्यो जुकालाई यहाँ राखिदियो भने फेरि त्यसले चुस्नु सुरु गरिहाल्छ होइन?
आएको छैन नि त।
छैन, हुन्छ होला अब त यो आफै जान्छ होला। ल हात त कति तातो भए। अन्त भर्खर खरानीबाट निकाल्नु भएको त मैले होइन?
ल अब ठिक हुन्छ।
ठिक हुन्छ होइन? ठिक छ।
त्यो जुका मलाई खाएको केही पनि हुँदैन।
हामी चाहिँ अहिले चाहिँ यतातिर जङ्गलतिर झरेमा चाहिँ यहाँ चाहिँ बालाई चाहिँ एउटा गाई चराइराख्ने बालाई चाहिँ भेटेर मैले चाहिँ यहाँ चाहिँ उपचार गरिदिन्छ। डक्टर हुनुहुन्छ जस्तो लाग्यो बाजे चाहिँ, कि होइन? डक्टर
त्यो जुका घारीमा बसेर झरेको म पनि।
ए डक्टर होइन?
मेरो पनि घर उहीँ रौता पहिले त।
ए ओ त्यो जुका कहाँ छ? कहाँ भएको त्यो जुका?
त्यहाँ छ।
कहाँ
हेर्नुहोस् है, कहाँ भएको छ?
तपाईँले भगाउनु भयो कि जुकालाई? तपाईँको घर नजिकको जुका हो कि बा?
उहाँ पुगेछ।
ए यसलाई चाहिँ के गर्नु पऱ्यो भने यसलाई चाहिँ उतातिर, यसलाई चाहिँ ढुङ्गामाथि लगेर छोडिदिनु पऱ्यो, किनकि यसलाई घामले पोलेर चाहिँ यसलाई चाहिँ व्यवस्था हुन्छ।
किन मऱ्यो? खै मरिहाल्छ नि त।
हजुर
त्यसको थुतुनो काटिदिएपछि फेरि त्यहीँ पलाउँछ।
बाजेले चाहिँ अब चिप्लो बाजेले चाहिँ दाजुलाई डर लाग्दैन रहेछ होइन?
खै चिप्लो हौ साँडी।
साढे ओए
ल आइज ल।
यसको मुखै तपाईँले खानिदियो। आम्मामा जुक्कालाई त बाजेले त व्यवस्था गरिदिइहाल्नु भयो नि, मुखै थुनिदिनु भएको होइन? अब कहाँबाट खान्छ यसले? अब
ए निक्ले त।
यो मेरो खुन हो नि बा, यो त मेरो खुन हो है यो।
हो।
ल राख्नुहोस् तल यसलाई साला।
ए
अब खुन निस्किहाल्यो, खाइ त हाल्यो, के गर्नु यसलाई होइन?
त्यही
खाइसकेपछि अब यसलाई के गर्नु त होइन? ल भयो बा, ल ए यत्तिकै चलिदिइहाल्छ बाले होइन होइन? सो फाइनली जस्ट ल्यान्डेड भएर पनि म चाहिँ के गरिसकेँ भने म चाहिँ हिँडिसकेँ। यहाँ चाहिँ खुन बग्नु अझै पनि रेडी, मतलब खुन बही नै रहेछ अहिलेसम्म होइन। म चाहिँ हिँडिसकेँ। अब ब्याट्री पनि पुरा डेड हुने आँटिरहेको छ मेरो। म चाहिँ अहिले पनि हिँडि नै रहेको छु। अब अलमोस्ट 1 घन्टामा या कति घन्टामा चाहिँ म पुग्छु होला थाहा छैन। अब हिँड्दै जान्छु। अहिले 4 बजे 5-6 बजीतिर घर पुग्छु होला। सो अनि अब मैले यतैतिर व्यवस्था गरिदिन आँटेको, 3% मात्र चार्ज छ है। सो तपाईँलाई के कस्तो लाग्यो आजको भ्लग, आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching, next भ्लगमा भेट्नु होला। Bye bye guys.